विश्वमा आफ्नो लाज छोप्नको लागि पनि हामीले चुनाव गराउनु पर्ने। नेपालीहरूले चाहेर चुनाव चाहिँ कहिले पनि बन्द हुँदैन है। लबिङ गर्दै हिँडेकोले मलाई मार्ने भनेर निर्णय नै गरेको थिएँ एउटा ग्रुप। दलाई लामाको सेकेन्ड म्यान एउटा रिम्पोचे यहाँ आएका छन्, 10 दिन तालिम दिइरहेछन् भन्दैछन् नि, एउटा प्रवचन दिइरहेछन् भनेर। त्यसलाई कसरी चिल्ले टिपेर ट्याप्प टिपेर लगेर हामी त्यस्तो त्यस्तो केही घटना भइहाल नहोस्, त्यस्तो नगरोस्। राजासँग प्रचण्डले नवीकरण गर्न सक्छन्, एमाले गर्न सक्छ, अथवा काङ्ग्रेसले नयाँ रूपमा आइरहेको गगन थापाले के चिनले मैले अघि भने जस्तो कुराहरू गर्न प्लान गरेको हो भने केही न केही हुन्छ। घोषणापत्र भनेको श्राद्धमा बिरालो बाँधे जस्तै हो के। श्राद्धमा बिरालो बाँध्नुपर्छ भने हजुरबाले बाँधे देखेको थियो अरे, नातिले पनि सबै बिरालो खोज खोज ल्याएर बाँध्यो अरे के। किन बाँध्नु पर्यो थाहा छैन, तर बाबुले बाँधेको थियो बाँधिदिउँ भनेर यो घोषणापत्र पनि निर्वाचन आयोगले भनेपछि एउटा बनाइदिउँ भनेर बनाएको मात्रै हो। जहाँ दिन जाँदा प्रश्नपत्र लिएर जानुपर्छ भने जस्तो चुनावमा भोट माग्न जाँदा घोषणापत्र लिएर जानुपर्छ। गगन थापा चुनाव जित्ने माहौल छ भने चुनाव जित्छन् भन्छु, तर गगन थापाको म पक्षधर भइनँ नि त, त्यो माहौल त्यही छ त मैले के गर्नु?
कारबाहीको भागीदार देखिन्छ, उसलाई कारबाही गरेर चुनाव गराए हुँदैन थियो त?
नेपालको कुन कानुनमा सरकारले बनाएको प्रतिवेदन सार्वजनिक गर्न मिल्छ भन्ने लेखेको छ? काहीँ कानुन छ? प्रतिवेदन बनाइन्छ त हामीलाई बेकुफ बनाउनुलाई यसो आन्दोलन एकछिन आयोग गठन गर्छ अब भने मान्छे शान्त त हुने भयो नि, द्वन्द्व व्यवस्थापन गर्नु मात्रै हो। कहिलेदेखिको त्यो बालबालिकाहरू प्रयोग गरेर जुन यौन हिंसा भएको कुराहरूलाई अमेरिकाको सिनेटले पास गरेर त्यो आउट गर्यो।
चुनावबारे अमेरिकाको पनि चासो छ।
अशोक मेहताकै शब्द सपोर्ट लिने भने नेपाल तीन ढुङ्गा बिचको तरुल भइसकेकोले
कुरा गर्दाखेरि जस्तो दुर्गा प्रसाईको तपाईँले भनिराख्दाखेरि उहाँ यो फागुन 21 को निर्वाचन हुनै दिन्न, अब 20 दिन बाँकी छ, निर्वाचन हुनै दिन्न भन्दै हुनुहुन्छ त यो देशलाई निकास दिने एउटा बाटो निर्वाचन बन्दैछ भने यो देशलाई निकास दिने बाटो किन अवरोध गर्दै हुनुहुन्छ उहाँ?
उहाँले सुन्नु, नो भोट भनेर राख्नुपर्छ भने हो कि होइन निर्वाचनको उसमा मतपत्रमा त्यो राखिदिएको भए त उनीहरू गएर नो भोट गर्थे। विश्वमा चलन छ नि त नो भोट भनेर। सीके राउतले पनि नो भोट पनि राख भनेको थियो पहिले, कोठलीको बाहर भनेर उसले त अभियान चलायो योभन्दा अगाडि। सीके राउत त पक्राउ गऱ्यो त त्यतिखेर, पक्रायो नि त कोठली बाहर कतिले हाले भने उसले पनि विरोध गर्न पाए त। तपाईँले त बरु यस्तै विरोधहरू हुन्छ भनेर तपाईँहरूले बरु त्यहीँ गएर मतपत्रमा नो भोटमा गएर हालिदिनुहोस् न, नो भोट कति आएछ भने त्यसमा एउटा मास हुन्थ्यो नि त। तर त्यो नराखेको, मैले नराखेको हो। सुरु स्वागत नेपालले मागिरहेको थिएँ, चुनाव उठ्न जानु हो, माग्नेहरू चुनाव उठिरहेको छन्। त्यसले गर्दाखेरि गणतन्त्रको सदुपयोग गर्दैन उहाँले माग्ने काम जायज हो। किन यो चुनावले पनि के निकास दिन्छ भन्दाखेरि सिकेलालको कुरा सुन्नुहोस् अथवा अलिक विज्ञको कुरा सुन्नुहोस् अथवा त्यो के अरे हाम्रो कल्याण श्रेष्ठको कुरा सुन्नुहोस्, यो चुनावले पनि निकास दिँदैन भन्ने हुन्छ नि त। त्यस्तो गरेर आधारमा हेर्दा त किन चुनाव गराउनु, खर्च किन गर्नु, दुर्गा प्रसादले भनेको ठिक हो भन्ने त हो। तर केही नभए पनि केही न केही त हुन्छ। चुनावले एउटा नयाँ परिवेशमा कोही मान्छे नयाँ मान्छे आउँछन्, यसो 10-15 वर्ष फेरि देश जाला भन्ने अभिप्रायले कोल्याप्स हुनु, देश कोल्याप्स हुनुभन्दा प्रतिनिधि सभा जिउँदो भएर कोही प्रधानमन्त्री यताउता भयो भने निर्वाचित विश्वले ए देश रहेछ भन्ने देखाउनु त बाटो त हुन्छ नि त। विश्वमा आफ्नो लाज छोप्नको लागि पनि हामीले चुनाव गराउनु पर्ने छ क्या। विश्वमा नेपालको अस्तित्व बचाउन र आफ्नो लाज कुरकुरी गर्छ नि विश्वले नेपाललाई, आफ्नो लाज छोप्नको लागि पनि हामीले निर्वाचन आवश्यक छ। त्यही भएर निर्वाचनमा जानुपर्छ भन्ने हो। दुर्गा प्रसाईको कुरा लागू हुने भने एउटा काम चाहिँ हुनुपर्छ, गर्छ कि जस्तो पनि लाग्छ। कहिले मैले के भने नेपालीहरूले चाहेर चुनाव चाहिँ कहिले पनि बन्द हुँदैन है। संविधान सभाको चुनाव पनि कतिले बम पड्काएका थिए, त मलाई थाहा छ क्या, यहाँ बम पड्किन्छ भने हामीलाई थाहा हुन्थ्यो त्यतिखेर, म त तराईतिर थिएँ, थाहा पाउँथेँ। तर चुनाव त भयो, त्यो चुनावमा चुनाव हुनुपर्छ भनेर लबिङ गर्दै हिँडेकोले मलाई मार्ने भनेर निर्णय नै गरेको थिएँ एउटा ग्रुपले, म निर्णय माइन्ड नै गरेको थिएँ हेर्नुहोस् है। तर मैले त म डराइनँ, गाउँघर घुमिरहन्थेँ, उता गइरहन्थेँ। अब त्यसो भएपछि के तर सुरक्षा निकाले हामीलाई सुरक्षा दिएको थियो, चुनाव त भयो त होइन, भयो मात्रै होइन कति पर्सेन्टले भोट हाले पुरा उत्सवै जस्तो भयो नि। अनि तिनीहरू त अल्पमतमा पर्नेहरूले सशस्त्र आन्दोलन गर्न खोज्छन् क्या, अनि उनीहरूले त्यो गर्न खोजे। अब 5 गतेदेखि हाम्रो एउटा को हुनुहुन्छ अहिले विप्लवबाट फुटेर गएको, उहाँले गर्न खोज्दै हुन्छ, उहाँहरूकोबाट केही भयो भने हुन सक्ला भने नि। सबभन्दा मैले के थिएँ नि, कतै दलाई लामाको सेकेन्ड म्यान एउटा रिम्पोचे यहाँ आएका छन्, 10 दिन तालिम दिइरहेछन् भन्दैछन् नि, एउटा प्रवचन दिइरहेछन् भनेर मुनरोलाई एकपल्ट उठाएर लगो नि कसले, अमेरिकाले होइन, के नाम अरे त्यसको, मादुरो होइन, निकोलस मादुरो, कुन देशको अरे,
मादुरो, निकोलस मादुरो, भेनेजुएला।
भेनेजुएला। भेनेजुएलाको राष्ट्रपति श्रीमान श्रीमती दुइटैलाई अमेरिकाले उठाएर लगेको जस्तै चाइनालाई पनि रिस उठ्यो भने त्यो रिम्पोचेलाई उठाएर लगिदियो भने चाहिँ यहाँ फेरि चुनाव हुने सम्भावना कम हुन्छ। हेर्नुहोस् है, त्यो रिम्पोचे अथवा यो त दलाई लामाको पक्षधर सरकार भयो, दलाई लामालाई दिउँसै यहाँनिर चलखेल गर्न दियो भन्ने आरोप लगाएर जसरी उसलाई आरोप लगाएको थियो भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाले जसरी आरोप लगाएर उसलाई उठाएर लिएर गयो, त्यस्तै केही चाइना एक चीन नीतिको विरुद्धमा षड्यन्त्र गरेको आरोप लाउँदै नेपाल सरकारको कुनै व्यक्तिलाई अथवा कुनै नेता, यहाँको नेता हुन्छ नि, त्यो तिब्बतीहरूलाई सहयोग गर्ने त सूचना उनीहरूसँग होला नि त, मसँग त छैन। त्यसलाई कसरी चिल्ली टिपेर ट्याप्प टिपेर लगेर हामी मुद्दा चल्दैछ चाइना भन्ने भन्छ। अहिले आइरहेछ हेर्नु त्यस्तो टोलीहरू, त्यस्तो मुद्दा चल्यो भने के हुन्छ? आश्चर्य। त्यस्तो त्यस्तो केही घटना भइहाल नहोस्, त्यस्तो नगरोस्, किन चिन त्यस्तो गर्दैन, चिन अलिक सोबर छ, त्यस्तो बदमासी गर्दैन। तर त्यस्तो गरिदियो भने चुनाव नहुनु पनि सक्छ। त्यही भएर मैले सचेत गराएको, धेरै धेरै उत्ताउलोपना पनि नगरौँ, चुनाव सम्पन्न हुन दिउँ, जो आउँछन् जित्छन्, फेरि बहुमत कसैको पुग्दैन, एकअर्कासँग मिल्छन्, अनि मित्रता नवीकरण गर्ने हुन्छ। राजासँग प्रचण्डले नवीकरण गर्न सक्छन् के एमाले गर्न सक्छ, अथवा काङ्ग्रेसले नयाँ रूपमा आइरहेको गगन थापाको ग्रुपहरूले राज संस्थासँग मिलेर जाउँ।
भनेपछि फागुन 21 अगाडि जुन किसिमको सर्वपक्षीय अथवा सबैको सहमतिमा बन्ने एउटा यही सरकारले अथवा अन्य कुनैले त्यस्तो खालको सरकार बनाउने अथवा राजालाई पनि समेट्ने खालको परिस्थिति देखिन्छ देखिँदैन डाक्टर साहब?
त्यही त भने मैले तपाईँलाई इक्जाम्पल दिएँ, त्यो अरू कसैले गर्न सक्छ, चिनले मात्रै गर्न सक्छ। अब चिन त सोबर छ, के चिनले मैले अघि भने जस्तो कुराहरू गर्न प्लान गरेको हो भने केही न केही हुन्छ, तर गरेकै छैन भनेदेखि फेरि मैले भने नझस्काउनु, फेरि ए विजय मिश्रले भन्यो फेरि गर्नुपर्छ कि अब त्यसो त नगरौँ फेरि होइन, मैले कल्पना गरेको यस्तो पनि हुनसक्छ देशमा भनेर। अनि त्यो किन उनीहरू चाहिँ रिसाएका छन् नि त, यो तिब्बतीहरूलाई चाहिँ धेरै चलखेल गर्न दियो भनेर रिसाएका छन्, चलखेल गर्न दिनेको नाइके को हो भनेर त्यो नाइकेलाई उठाएर लगेर कानुनी कारबाहीमा राख्यो भने, अथवा एक चीन नीतिको विरोध गर्ने को को हो नेपालमा तिनीहरूको लागि हामी कारबाही गर्छौँ भनेर उनीहरू थ्रेट दिन थाल्यो भने त अनि त्यो तिनीहरूको त एउटा अप्ठ्यारो स्थिति आउँछ।
त्यसो भए अब फागुन 21 को निर्वाचनको लागि सरकारले व्यापक तयारी गरिरहेछन्, दलहरू पनि त्यही अनुसार गइरहेछन्, कतिले आफ्ना घोषणापत्रहरू पनि सार्वजनिक गरिरहेछन्। अब नेकपाले त घोषणापत्र सार्वजनिक गर्यो, उसको अलिक महत्त्वाकांक्षी घोषणापत्रहरू पनि देखिए, कस्तो लाग्यो डाक्टर साहब?
घोषणापत्र भनेको श्राद्धमा बिरालो बाँधे जस्तै हो क्या। अहिले यो पल्ट मात्रै नयाँ कसैले घोषणापत्र त्यसलाई पत्याउनुहोस्, तर उसले कतिपल्ट त्यसो घोषणापत्र निकाल्यो, कति कति पर्सेन्ट काम गर्यो अहिलेसम्म? साम्यवाद ल्याउँछु भने त यहाँ संसदीय व्यवस्थामा चासनीमा डुबुल्की मारेर पौडी खेल्दैछन्। अनि त्यसको तपाईँले मान्नुहुन्छ जसको मूल सिद्धान्तमै खडेरी पर्यो, जसको मूल सिद्धान्तमै खडेरी पर्यो त्यसको त्यो घोषणापत्रले के गर्न लक्ष्य पार्न त्यो श्राद्धमा बिरालो बाँध्नुपर्छ भने हजुरबाले बाँधेको देखेको थियो अरे, नातिले पनि सबै बिरालो खोज खोज ल्याएर बाँध्यो अरे के, किन बाँध्नु पर्यो थाहा छैन, तर बाबुले बाँधेको थियो बाँधिदिउँ भनेर यो घोषणापत्र पनि निर्वाचन आयोगले भनेपछि एउटा बनाइदिउँ भनेर बनाएको मात्रै हो। त्यसो भए त्यो श्राद्धमा बिरालो बाँध्नेहरूको प्रवृत्तिको घोषणापत्रको मैले सुन्नै चाहिँदैन, त मलाई हेर्नु नै छैन त्यो, किन तिनीहरूले त्यो गर्दा किन भन्ने तपाईँलाई बताइन्छ क्या। त्यही माओवादीको एकजना अर्थमन्त्री भएको थियो अस्ति वर्षमान पुन, तिनले सहकारी पीडितहरूको 5 लाखसम्म पैसा दिने र बजेट मात्रै ल्याएका थिए। घोषणापत्र कुरै छोड्नुहोस्, घोषणापत्रबाट चुनाव जित्ने, सरकार बनाउने, अनि अर्थमन्त्री हुने, अनि बजेट ल्याउने हुन्छ होइन। कति स्टेप पछाडि गएपछि यहाँ त अर्थमन्त्री भएर बजेट ल्याएको त भएन, खोइ भयो 5 लाख पाए दिन्छु भनेर बजेटमै ल्याइसकेको कुरा त थप्पडी बजाएर सबै साइन गरेर पारित गरेको कुरा त संसदबाट पारित भएको कुरा त पाएनन्। अनि त्यो घोषणापत्रमा भएको कुरा श्राद्धमा बिरुवाले बाँध्न भने के भन्थ्यो होला उनीहरू? घोषणापत्रमा भएको कुरा घोषणापत्र पनि निकाल्नु त के भन्छ नि, जाँच दिन जाँदा प्रवेशपत्र लिएर जानुपर्छ भने जस्तो हो क्या। जाँच दिन जाँदा प्रवेशपत्र लिएर जानुपर्छ भने जस्तो, चुनावमा भोट माग्न जाँदा घोषणापत्र लिएर जानुपर्छ। त्यही भएर तिनीहरूले त्यो प्रवेशपत्र बोके जस्तो मात्रै हो। तिनीहरूको जाँच सकिन्छ, प्रवेशपत्र के गर्छ, घरमा राखिरहन्छ, मान्छे फ्याँक्दा फ्यालिदिन्छ। त्यस्तै हो, जाँच चुनाव सकिन्छ, घोषणापत्र तिनीहरूलाई थाहा हुँदैन कति नम्बर घोषणापत्रमा के थियो भने थाहा हुँदैन, कहिले पनि प्रयोग गर्दैन, गफ मात्रै हो कुनै पार्टीको। तर नयाँ पार्टी, हर्क साम्पाङको पार्टी पहिलो पार्टी हो नि त, कुलमान घिसिङको पार्टी पहिलो पार्टी हो नि त। कुनै नयाँ पार्टी अरू पनि छन् भने मात्रै नाउँ याद भएन, मैले फेरि एउटालाई मात्रै उ गर्नु खोजेँ होइन। ती नयाँ पार्टीले चाहिँ ए के गर्दा रहेछन् त, किनभने उनीहरूले चाहिँ अब पुरा गर्छन् कि भने पहिलोपल्ट पत्याउनु पऱ्यो नि त। अब अरूको चाहिँ पटक पटक पत्याउँदा पत्याउँदा दिक्क भइसक्यो त भेट भने उता फर्के जस्तो हुन्छ क्या त चाहिँ। अनि तपाईँले यस्तो लेखेको छ अरे, त्यस्तो लेखिदिने त कति थियो कतिभन्दा अगाडि उनीहरूले लेखेको मात्रै काम गरिदिएको भए पनि अरू केही गरेर आफूले घोषणापत्र लेखेको मात्रै काम गरे स्वर्ग भइसक्यो नेपाल।
तर किन त्यस्तो परिस्थिति चाहिँ आउँदो रहन्छ?
त्यो त प्रचण्डले भनेको त, मानवको स्वभावै त्यस्तो हो। भ्रष्टाचार गर्न पाएपछि, पैसा पाएपछि अब के हुन्छ भने तिमीहरूको तरकारी खेती अहिले के तरकारी, अहिले मैले आज पाँचवटा केरा किनेको 75 रुपियाँमा, 5 कोसा केरा 75 रुपियाँमा किनेँ। पहिले पहिले 75 रुपियाँमा एक दर्जनै आउँथ्यो होइन त, आउँछ नि त यहाँ अहिले भर्खर एक हप्ता अगाडिसम्म आउँथ्यो। किन यस्तो भन्दा भारतको केरा ल्याउन बन्द गर्यो यहाँनिर।
अनि त्यो त मुद्रास्फीतिले नै होला नि डाक्टर साहब।
मुद्रास्फीति होइन, केरा आउनु बन्द भयो नि, तर भारतको सामान यहाँ आयो भने सस्तो भइहाल्यो भने मार्केट भयो नि त। भनेपछि हामी के छ भने हामी भारतमा आश्रित छौँ, हामी चिनमा आश्रित छौँ। भारत र चिनको उत्पादनसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ र हामी कम्पिटिसन गरेर राम्रो उत्पादन गरौँ भन्ने हाम्रो नेताहरूको भरोसै छैन। हाम्रो नेताहरूको चुनावमा चन्दा दिन्छन्, त्यो उनीहरूसँग कमिसन खान्छन् बरु। अनि भारतसँग कमिसन खायो, चाइनासँग कमिसन खायो, ठेकदारसँग कमिसन खायो, व्यापारीसँग कमिसन खायो। अनि जनताले जतिसुकै महँगो तिरे पनि खाओस् मतलब भएन। चुनावको बेलामा के भन्छन् थाहा छ मन्त्रीहरूले? यसपालि त मन्त्रीहरू नभनौँ, पहिले पहिले चाहिँ नेताहरूले बरु बिस्कुटमा 10 रुपियाँ भाउ बढाऊ होइन, स्याउमा 5 रुपियाँ भाउ बढाऊ, तर हामीलाई चन्दा चाहिँ चाहिन्छ भन्छ अरे क्या। चुनाव लड्नु पर्छ, चन्दा दसैँ देउसी खेले जस्तै हुन्छ अरे उनीहरूलाई चुनावको बेला त। तिहार आएको जस्तो, देउसी आएको जस्तो हुन्छ अरे। एम्बेसी धायो, यति पैसा दियो भनेर व्यापारीकोमा धायो। चुनाव भने त व्यापारीहरूलाई टेन्सन हुन्छ अरे। चन्दा हेर्नु त अहिले उसले मागेको रविन्द्र मिश्रले फेसबुकमा फेरि यसपालि पनि हालेछ, चुनावको लागि मलाई मेरो घर एउटा घर भाडा लगाएको छु, त्यसले खाना मलाई पुगेको छ, तर चुनावमा मलाई एक्स्ट्रा पैसा खर्च भने मलाई पैसा लाज पचेको मान्छे।
पैसा त धेरैले मागेका छन् डाक्टर साहब, त्यसो त नयाँ पार्टीकाले पनि मागेका छन्।
त्यही त मैले भनेको, उसले मागे त्यो पैसा नि अस्ति नै त्यो 25 लाख भइसक्यो अब नहाल्नु भनेर पनि भने क्या उसले। अनि भनेपछि अब यो पैसा मागेर चुनाव गर्ने भन्दा विश्वमा यसरी पैसा मागेर चुनाव गर्ने चिनौँ, त्यो पैसा कुन पैसा, त्यो इलिगल पैसा कि इलिगल पैसा कसरी टेस्ट गर्ने मान्छेले? त्यसैले के गर्नुपर्छ भनेदेखि तपाईँले हेर्नुभयो भने पैसा माग्न पाइयो, तर आफू चुनाव जित्नको लागि पैसा माग्ने अनि पैसा दिने मान्छेहरूको के हुन्छ त? मैले किताब छपाउन पैसा माग्छु नि, त्यति बेला किताब मैले तपाईँलाई थाहा छ नि, तपाईँले 5000को किताब किनिदिनु, मैले किताब दिएँ नि तपाईँहरूलाई, 5000 तपाईँले दिनुभयो, अनि 5000बाट किताब तपाईँलाई दिएँ, ल यो किताब तपाईँले बाँड्नुहोस्, जे गर्नुहोस् तपाईँले लिनुहोस् भनेर। त्यो हो भने के हुन्छ नि, इथिक्स हुन्छ क्या। जसले जति पैसा दियो त्यति बेला किताब उसलाई दिने, उसले बाँड्छन्। जस्तै मैले अब हर्कवाद भन्ने किताब लेखिरहेको छु होइन, त्यो किताब छाप्नलाई कसैले मलाई पैसा दियो भने त्यति जति पैसा दिएको हुन्छ त्यो पैसा लिस्ट निकालिदिएर यति पैसाको त्यति किताब उनीहरूलाई दिने, उनीहरूले त्यो गाउँठाउँमा समाजमा बाँड्छन् होइन। अब त्यसमा तपाईँले पनि फेरि पछि तपाईँहरूको संस्थाले पनि किनिदेला अरे 2-3 हजार 5 हजारको, अनि तपाईँले त्यो बाँड्नुहुन्छ, अथवा कसैले तपाईँहरूसँग किनिदेला अरे। त्यो त एउटा के हो भने त्यसो इथिक्स चाहिँ राख्नुपर्छ क्या त्यसरी चाहिँ। अब मैले के गर्दैछु भने अहिले हेर्नुहोस्, हर्कवादको किताब मान्छेले ए तपाईँ त सर्वसंस्कृति पार्टीको हो भनेर भन्छ क्या मान्छेले। मैले त्यो सर्वसंस्कृति पार्टी भन्ने कुरादेखि भन्दा पनि हर्कवाद तपाईँलाई थाहा छ, मार्क्सवाद विश्वको कतिवटा पार्टीले मान्छ, लेनिनवाद विश्वको कतिले पार्टीले मान्छ त? कसैको त्यो ट्रेडमार्क त होइन नि त। हर्कवाद पनि के हो भनेदेखि नि त्यसलाई अरू पार्टीले पनि अनुसरण गर्न सक्छ, नेपालका 100वटा पार्टीले पनि मानिदिन सक्छ। एउटा त वाद न हो, सिद्धान्त न हो। त्यसैले त्यो भनेको उसको मात्रै पेवा भनेर नसोच्नुहोस्। त्यसलाई गगन थापाले प्रधानमन्त्री भएर गएर भने म हर्कवादलाई अनुसरण गर्छु भनेर पनि त्यो लागू गर्न सक्छन्। त्यो त सबैको साझा सम्पत्ति हो नि। नेपाल आमाको यो धरतीको लागि एउटा सिद्धान्त बनायो, पोलिटिकल सिद्धान्त भन्ने कुरा त्यो त त्यसलाई चुनाव भनेको त 5-5 वर्षमा आउँछ, आवधिक निर्वाचन आइरहन्छ। तर मार्क्सवाद, लेनिनवाद, जसरी माओवाद अनि तपाईँले हेर्नुभयो भने त्यो वादहरू के छ, जुगौँ जुगौँसम्म त्यसको बहस हुन्छ नि त। अनि हर्कवाद पनि त्यो 5 वर्षको लागि यो चुनावको लागि निकालेको हो र त्यो त वाद प्रमाणित भइसक्यो। त्यसलाई हामीले के गर्छौँ भनेदेखि विश्वको करिकुलममा हाल्न थालेपछि छोरा नाति पनाति खनाति भन्छ पुस्तौँ पुस्ताले पढ्छन्। ए यो सिद्धान्तबाट गर्दाखेरि नेपालको विविध संस्कृतिहरूलाई, सांस्कृतिक विविधता, संस्कृतिमा विविधता भएको नेपालको मुलुकलाई यो त एकदमै आवश्यक रहेछ। यसरी यसले गर्ने अभियान चलाउने रहेछ। प्रकृति, संस्कृति र प्रविधिको कुरा गरेर आहा कस्तो राम्रो गरेको छ, श्रम पनि गर भन्छ, श्रमदान पनि गर भन्छ। हेर्नुहोस् है, 3 दिन मात्रै पढाइ भन्छ, 4 दिन यो प्र्याक्टिकल काम गर भन्छ, क्या राम्रो छ हेर्नुहोस् होइन। यो भनेपछि स्वास्थ्य बिरामी हुनुभन्दा पहिले स्वास्थ्य के अरे बिरामी हुन नदिनु ठिक हो नि औषधि खानुभन्दा त। अनि त्यो अब त्यो यति शारीरिक एक्सर्साइजहरू यताउता गरेको हुन्छ कि 12 क्लास पढिसकेपछि 6 महिना त आर्मीको तालिम लिनुपर्छ भनेर छ नि।
अब त्यसो भएपछि यो सबै हेर्दाखेरि भने जुन उसले सोच अगाडि बढाएका छन् त्यो सोचलाई मेरो सोच हो कसैले लिन पाउँदैन भन्दैनन् हर्कजीले, सबैको लागि साझा रूपमा दिएको हुन्। हर्कजी आफै प्रधानमन्त्री भयो भने आफै प्रयोग गर्छन्, गगनजी नै प्रधानमन्त्री हुनुभयो भने अथवा रवि लामिछाने कसैमा इक्जाम्पल नाउँ दिएको कोही प्रधानमन्त्री भयो भने उसले पनि त्यसलाई प्रयोग गर्न सक्छ। भिजन नभएका मान्छेहरू पनि छन् नि त यहाँ त प्रधानमन्त्री हुन्छु भन्नेहरू। अनि भिजन सापट्टि लिए भइगयो नि, उसले सापट्टि सित्तैमा दिनुहुन्छ, सापट्टि पनि होइन सित्तैमा दिनुहुन्छ। मैले लेखिदिएको छु तपाईँहरू फेरि हर्कवाद भने मेरो भिजन त्यहाँ हुँदैन क्या। फेरि हेर्नुहोस् है, हर्कजीको जे भिजन हो त्यसलाई उतारेर त्यसलाई विश्लेषण गरिदिने हो क्या, त्यो नयाँ भिजन मैले थपिदिनु हुँदैन, किन त्यो अन्याय हुन्छ क्या त्यसो भए चाहिँ। त्यसैले कुनै कुराको प्रष्ट छैन भने त्यसलाई प्रस्ट्याउनको लागि अझै त्यसलाई एक दुई प्याराग्राफ व्याख्या गर्नुपर्ने हुन्छ भने मैले बरु त्यसको क्वेसन पठाएको छु, 25वटा क्वेसन पठाएको छु। फेरि त्यसलाई अलिक विस्तृतीकरण गर्न यसको बारेमा अलिक थप तपाईँले व्याख्या गरिदिनु पऱ्यो भनेर मैले उहाँलाई पठाएको छु। उहाँले कुन दिन पठाउनुहुन्छ अरू सबै तयार छ, टक्क हालिसकेपछि मैले एकाडेमिक सरहरूसँग पनि त्यो बहस गरेर त्यो ल्याएको छु। हेर्नु, तर अब यो मैले सर्वसंस्कृति पार्टीको लागि ल्याएको होइन क्या, नेपाल आमाको लागि नेपालमा राष्ट्रवादी मान्छेले एउटा मान्छेले हर्कवाद एउटा बनाएको छ, वाद भन्छ त्यसलाई, उसैले बनाएको उसको योगदानको लागि मार्क्सको नाउँबाट मार्क्सवाद हुन्छ भने, लेनिनको नाउँबाट लेनिनवाद हुन्छ भने हर्कको नाउँबाट हर्कवाद किन हुँदैन भनेर। फेरि आज यो चुनावको माहौलमा मात्रै गरेको होइन, मैले 2 वर्ष अगाडिदेखि उहाँलाई भनेको हो नि त। फेरि टिमै छ, तपाईँले हेरेन छ नि त, 2 वर्ष अगाडिदेखि तपाईँले बनाउनुहोस् भनेर गरेको, उहाँले बनाउनु भयो रहेछ। म त चकित भएँ, त्यो गएँ धरान, त्यहाँ त हर्कवाद भनेर त्यसको श्रम संस्कृति र प्रविधि भनेर ठुलो शालिग जस्तो बनाएर राखेको, कस्तो राम्रो छ। मैले त्यो पहिले हेर्नुहोस्, वाउ, कल्पना गर्दै थिएँ उहाँको हुन्छ कहिले बनाउनुहुन्छ नि, हामी त्यो लेखौँला भन्छ कि उहाँले त पुरा त्यसलाई अगाडि बढाइसक्नु भयो रहेछ। उहाँको घोषणापत्रमा छ, उहाँहरूको विधानमा त्यो कुराहरूलाई उल्लेख गरेको छ। 5 वर्ष पछाडि अर्को चुनाव हुन्छ नि, धेरैले त्यसलाई के अरे त्यो घोषणालाई अथवा त्यो हर्कवादलाई घोषणापत्रमा उल्लङ्घन के अरे नराख्यो भने मलाई भन्नुहोस्, धेरैले ओहो यो त राम्रो रहेछ भनेर राख्छन्। हेर्नुहोस्, त्यस्तो गरी हामीले गरिदिनुपर्छ। तर त्यो चुनावको लागि भोट मागेको चाहिँ होइन है। फेरि यो चाहिँ किन एउटा वादलाई स्थापित गर्ने हामी एकाडेमिक मानिसहरूको होइन काम भएकोले त्यो ड्युटी पुरा गरेको, यसमा आचार संहिता लाग्दैन भन्ने मेरो भनाइ छ।
जस्तो तपाईँलाई हर्क साम्पाङको राजनैतिक सल्लाहकारको रूपमा डाक्टर विजय मिश्र हुनुहुन्छ कि क्या हो भन्ने पनि प्रश्न छ, के भन्नुहुन्छ?
कसरी हुन्छ हर्क साम्पाङको सिद्धान्त तपाईँले हेर्नु भने हर्कवादभित्र के छ भनेदेखि नि प्राध्यापक, टिचर, कर्मचारीहरू राजनीति गर्न पाइँदैन भनेर लेखेको छ। अनि राजनीति सल्लाहकार कसरी हुन मिल्छ त्यहाँनिर? हेर्नुहोस् है, राजनीति उनीहरूको भएन, उनीहरूकै आफ्नो त्यो पार्टीको सदस्यता लिएका मान्छे हो, त्यो पनि त्यो सदस्यता लिने मैले त्यहाँ हेरेँ। उहाँ तपाईँले हेर्नु मान्छेले के भन्छ भने मैले त कुनै पनि पार्टीको, त्यो तपाईँले हेर्नु कुनै पनि पार्टीको अन्धभक्त भएर कुरा गरेको हुन्न। गगन थापा चुनाव जित्ने माहौल छ भने चुनाव जित्छन् भन्छु होइन, तर गगन थापाको म पक्षधर भइनँ नि त, त्यो माहौल त्यही छ त मैले के गर्नु होइन भन्नु त। अब हर्कस के अरे मैले के भने त बालेन्द्र शाह भनेको भित्ते प्रधानमन्त्री मात्रै भने मैले, यो आचार संहिता सुरुभन्दा अगाडि भने हो नि त मैले त। किनभनेदेखि नेपालको संसदीय व्यवस्थाको जुन नेपालको संविधानै त्यस्तो छ, 138 कसैले पुर्याउन सकेको छैन अहिलेदेखि अहिलेसम्म। 72को संविधान त्यस्तै छ, समानुपातिकमा आउने प्रक्रिया फरक छ, उता प्रत्यक्षमा फरक छ। यो सबै सिनारी हेर्दाखेरि 138 एउटा पार्टीले मात्रै पुग्दैन, यहाँ दुईवटा पार्टीले मात्रै, तिनवटा पार्टी भएर मात्रै पुग्छ
यो पटक।
यसपालि त झन्। अस्ति त दुईवटा पार्टीले पुग्यो त्यो एमाले र काङ्ग्रेस।
एक्लै अनि एक्लै बहुमत ल्याउँछौँ भनिरहेछन् त रासोपालाई।
राजसपाले त बहुमत ल्याउँछु भनेर योभन्दा अगाडि चुनाव पनि भने होइन, कति सिट ल्यायो त? योभन्दा अगाडिको तपाईँ घोषणापत्र हेर्नु त, उनीहरूको देखि भाषण सुन्नु त, यसपालि हामीले बहुमत ल्याउँछु भन्दैछ तिनीहरूले। कति बहुमत भयो, कति थियो भन्नु न तपाईँ भन्नु, मैले शङ्का बिर्सेँ।
21 सिट थियो,
हो त्यो मलाई याद थियो, तपाईँको मुखबाट भन्न लाग्यो फेरि। अनि 21 सिट भएको मान्छे बहुमत ल्याउँछु भन्दा 4 वर्ष अगाडि बहुमत ल्याउँछु भन्दा 21 सिट आयो, अब अहिले बहुमत ल्याउँछु भन्दा कति आउला?
किन अहिले बहुमत नआउला डाक्टर साहब?
अनि कसरी? अनि त्यो आयो त्यतिखेर आएन होइन।
जसरी घन्टीको लहर छ नि, अहिले लहर देखिया छ नि।
त्यही त त्यो लहर त अहिले बङ्गलादेशको चुनावको हिजोको आजको रिजल्ट हेर्नु न, जसले ध्वस्त बनायो, विद्यार्थी आन्दोलन गर्यो, त्यो विद्यार्थी आन्दोलन गर्नेहरूले उत्पादन के अरे उत्पत्ति गराएको पार्टी जो छ नि, जेनजी ग्रुपमा लागेको विद्यार्थी आन्दोलन लागेकोहरूको उठेका पार्टी जम्मा 6 जना मात्रै जिते, जम्मा 6 जना जिते क्या। अनि फेरि तपाईँ यति लाइक यति फलोवर भन्नुहुन्छ, 97 लाख कति लाइक फलोवर भएको मान्छे फर्स्ट पनि होइन, सेकेन्ड पनि थर्ड पोजिसनमा गएछन् अरे, चुनाव जित्नु त कुरै छोड्नुहोस्। अनि त्यो त हाम्रो दक्षिण एसियाको त उस्तै उस्तै त हो नि होइन र। त्यसैले भिड देखेर भिडले भोट हाल्ने होइन के, मान्छेको दिमागभित्र मनभित्र पस्नु पर्यो। दिमागभित्र मनभित्र पस्ने काम कसले गरेको छ त्यो मैले भन्ने पर्दैन। राष्ट्रवादी को हो आँखा चिम्ले भने जनताले थाहा पाउँछन्, घुस नखाने को हो अहिलेसम्ममा, विदेशी दलाल को होइन को हो भनेर थाहा पाउँछन् होइन।
कुनै भिजन भएको मान्छे को हो, सबै थाहा पाउँछन्। यति यति कुरा हेरेपछि त्यो सबै कुराहरूको विश्लेषण गरेर भोट हाल्ने। अझै एउटा थप थियो, आयोगले रिपोर्ट पर सार्वजनिक गरिदेला अनि आगो के गोली हान्ने को हो, आगो लगाउने को हो भने पनि त्यहाँ आउला, अनि तिनीहरूलाई भोट नहाल्लान् जनताले भनेको त्यो चाहिँ आउट गर्दैन। फेरि हेर्नुहोस्,
म यही सोध्दै थिएँ, यो छानबिन आयोगको म्याद चाहिँ किन चुनाव पछाडिसम्म पुर्यायो? यो नियोजित हो कि काम नसकेर हो कि प्रतिवेदन ल्याउन डराएको हो कि के हो?
अब यस्तो हो, तपाईँले के हुन्छ भने नि तिमीहरूले प्रतिवेदन अगाडि गऱ्यो भने म चुनावै लड्दिनँ भन्ने होला कुनै ग्रुपले। अनि चुनाव गराउनको लागि हामीले के भन्छ, सुशीला कार्कीले चुनाव गराउनको लागि यो रणनीति अपनाएको।
होइन, प्रतिवेदन ल्याएर त्यो जसलाई कारबाहीको भागीदार देखिन्छ उसलाई कारबाही गरेर चुनाव गराए हुँदैन थियो त?
नेपालको कुन कानुनमा सरकारले बनाएको प्रतिवेदन सार्वजनिक गर्न मिल्छ भनेर लेखेको छ? काहीँ कानुन छ? तपाईँ यिनीहरूलाई कानुन बनाउनु दिनुभएको छ? बिचरा दुईवटा कानुन बनाउँछु भनेर कानुन बनाउनु मिल्दैन भनेर छोडै नै हर्कस के त महावीर पुन भनेर भने सुशीला कार्कीले अस्ति कानुन ल्याउँदै थियो यो बनाउनु पऱ्यो भनेर, अनि अहिले त कहाँ हामी कानुन बनाउनुतिर लाग्ने, चुनाव गराउनु पर्छ, चुनाव कानुन पछि बनाउँछन् भन्दाखेरि फेरि चाहिएन भनेर रिसाएर गएको बुढा, मैले नै मेरै कारणले रिसाएर गएको भनेर भनेन सुशीला कार्कीले, संसदै भन्थ्यो त राष्ट्रसभामा। आजदेखि त पनि स्थगित अन्त्य भएन। अब मैले भन्न खोजेको नि कानुनमा त्यो आयोगले दिएको प्रतिवेदन आयोग आफैले सार्वजनिक गर्न मिल्दैन, किनभनेदेखि योभन्दा अगाडि लिपुलेक लिम्पियाधुराको प्रतिवेदन जुन छ, केपी ओली राष्ट्रवादी भन्नुभयो नि त, हाम्रो डाक्टर विपिन अधिकारी सर पनि त्यसमा हुनुहुन्थ्यो। तपाईँ विपिन अधिकारी मात्रै त्यो 5-6 जना जो उहाँलाई सोध्नुहोस् त्यो रिपोर्टमा के छ, उहाँले भन्नुहुन्न इथिक्सभित्र हामीले कसम खाएका छौँ त्यो भन्न मिल्दैन, त्यो तपाईँले सरकारसँग माग्नुहोस्। हामीले सरकारलाई बुझाइदियौँ, सरकारले सार्वजनिक गर्यो। लिम्पियाधुरा लिपुलेकको नक्साको बारेमा कति हो त के हो भन्ने कुरा डकुमेन्ट आयोग बनाएको थियो, आयोगले रिपोर्ट बुझायो। त्यो आयोगमा बस्ने मान्छेमा त्यो म कसैलाई सोध्दैछु, म नजिक हुनुहुन्छ, तर त्यो त्यहाँको भन्ने हाम्रो इथिक्सले दिँदैन, किनभने नेपालको कानुनै त्यस्तो छ। अब सरकारसँग हामी माग्छौँ, सरकारले दिएकै छैन। हिजो माग्नुभयो तपाईँले त्यहाँ, अनि केपी ओलीले चाहिँ सार्वजनिक नगर्ने अनि यिनले सुशीला कार्कीले सार्वजनिक गर्नुपर्छ भने तपाईँ चिच्याउने को? सुशीला कार्की त्यति गाली गर्नुपर्छ?
होइन, हिजोका दलहरूले त पार्टीगत स्वार्थ, दलीय स्वार्थले गरेनन् होला। अहिले नागरिक सरकार भएपछि, एउटा स्वतन्त्र व्यक्तिको सरकार भएपछि उसले गर्नु पर्दैन।
त्यो सबै तपाईँ गलत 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 कुरा छ, गलत। फेरि यो कुरै छैन। त्यो 21, तपाईँले 21वटा सांसद त थिए नि राजसभाको होइन अस्तिकोमा, तिनीहरूले कहिले पनि प्रस्ताव राखे के अरे रिपोर्टहरू सार्वजनिक गर्नुपर्छ, नियम संशोधन गर्नु भनेर? कुन नियमको कुन कुन दफाको कुन उपदफामा त्यो सरकारकोले गरेको आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ कहीँ लेखाएको छ? देखाउनु त लु। मधेस आन्दोलनको आयोगको प्रतिवेदन सार्वजनिक भएन, थारू आन्दोलनको आयोगको प्रतिवेदन सार्वजनिक भएन।
अनि त्यसो यो प्रतिवेदनहरू किन बनाइछ डाक्टर साहब?
त्यही त प्रतिवेदन बनाइन्छ त हामीलाई बेकुफ बनाउनुलाई। यसो आन्दोलन एकछिन आयोग गठन गर्छ अब भने मान्छे शान्त त हुने भयो नि, द्वन्द्व व्यवस्थापन गर्नु मात्रै हो प्रतिवेदन भनेको अहिलेसम्म कानुन। तर नेपालको कानुनमा त्यो सार्वजनिक गर्नुपर्छ भनेर राख्नुपर्ने हो। अहिले हेर्नुहोस् त, अमेरिकाले अहिले भर्खर कहिलेदेखिको त्यो बालबालिकाहरू प्रयोग गरेर जुन यौन हिंसा भएको कुराहरूलाई अमेरिकाको सिनेटले पास गरेर त्यो आउट गर्यो। तर थाहा छ त्यसमध्ये सबै आउट भएको मध्ये 50-60वटा पेज त्यहाँ पनि पोतेर हालिदिएको छ। त्यो चाहिँ गर्नै मिल्दैन भनेर के भन्छ भने त्यो महिलाहरूको ऊ आउट नहोस् भनेर उनीहरूको गोपनीयताको लागि त्यो हटाएको। जस्तो यहाँ हाम्रो धनुषा 21 के अरे गौशाला 21 भन्ने नम्बर थियो नि, गौशाला 26 होइन, गौशाला 26 भने जस्तै त्यो को भनेर थाहा नपाएको जस्तै त्यहाँ पनि त्यो ती महिलाहरूको अथवा ती उसको चाहिँ व्यक्तित्वमा असर पर्छ भनेर त्यसलाई चाहिँ हामीले पोतेको भने त्यो त लुकायो भन्न त्यहाँ त्यो मात्रै लुकायो कि के गर्नु थाहा छैन।
गौशाला 26,
शाही आयोगको विरुद्धमा एउटा आयोग गठन गर्यो 62-63 आन्दोलन पछाडि। त्यो आयोगमा रामचन्द्र पौडेलको बारेमा पनि लेख्छ त्यो रिपोर्टमा, तर सरकारले सार्वजनिक गरेको छैन। रिपोर्टमा यो छ भने मलाई थाहा छ, मैले पढेको छु रिपोर्ट, तर सरकारले सार्वजनिक नगरेर मैले पनि जताभावी भनिदिनु मिल्दैन, फेरि इथिक्सभित्र पर्छ नि त्यो त। त्यसो गर्दा हामीले अब घरको साम्पाङ आयो भने चाहिँ बरु त्यो रिपोर्ट सार्वजनिक गर्ने गरी कानुन बनाउलान् कि भन्ने आश गरौँ। अथवा गगन थापा कोही नयाँ मान्छे आयो भने के यसो हुन्छ नि, जसरी रास्वपाले पनि एकपल्ट शिक्षाको आयोग शिक्षा मन्त्री हुँदाखेरि ती को थिइनँ होइन, सुमना श्रेष्ठ, उनले चाहिँ शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक गर्छु भनेको थिइन्, सार्वजनिक भयो भन्नु न अब खोइ त किन भएन थाहा छ?
सुमना श्रेष्ठ।
सार्वजनिक गर्नलाई टेबलमा राखेको थियो, टेबलबाटै हराएर के कानुनले नदिने भएर अनि टेबलबाट हराएको भनिदिएको पनि हुनसक्छ नि त। कानुनी कारवाही तपाईँलाई हुन्छ, कहाँ हुन्छ यसरी कानुनमा यो छ भनेपछि अब के गर्नु उपाय भन्दाखेरि अनि टेबलबाट हरायो भने एउटा म्यासेज छोडिदिने, सक्यो, कसले लग्यो कसले लग्यो भनेर।
त्यसो भए डाक्टर साहब, अब निर्वाचन केन्द्रितमा जस्तो नेताहरू उम्मेदवारहरू आफ्ना मतदाता रिझाउन अथवा मतदाताको गुनासो सुन्न घर दैलो जाने क्रम चलिरहेको छ। त्यसै सन्दर्भमा अहिले अलिकति चर्चामा रहेको केपी शर्मा ओली झापाका विभिन्न क्षेत्रमा घुम्दाखेरि उहाँलाई सुकुम्बासीहरूले बढीभन्दा बढी प्रश्नहरू गरिराख्नु भएको छ। उहाँले त्यहाँप्रति रक्षात्मक बनेर हिँड्नुपर्ने परिस्थिति छ। कसरी जवाफ दिनुहुन्छ उहाँहरू? के छ उहाँहरूसँग अब जनतासँग भोट माग्न जाने?
रक्षात्मक सुन्नु, यसो रक्षात्मक भएको होइन। क्वेसन त सबैलाई सोधेर सबैले सोधिरहेछन् होइन। तपाईँले हेर्नुभयो भने राजसभाको मान्छेहरूलाई पनि क्वेसन सोधिरहेछन् मान्छेहरूले।
म त्यो पनि जोड्छु।
सबैलाई सोधा सोधे यो चुनाव भनेकै बल्ल बल्ल एकपल्ट सोध्न पाउँछ, अरू बेला सोध्न पाइँदैन, सिंहदरबारभित्र छिर्नु त पाइँदैन भनेर सुरेन्द्र केसी सरले भनेर सुन्नुभयो नि त। भित्र छिर्दा म कति के अरे हन्डर खेप्नुपर्छ हामीले भनेर भन्नुभयो त। रित्तो गाग्री लिएर आउँदा हर्कसाम्पाङलाई छिर्दिएन हो र सिंहदरबारमा, देख्नुभयो होइन तपाईँले, थाहा छ नि त। अदालतमा अहिले हामी छिर्छौँ नि, पुरा बडी सर्च गरेर छिर्छौँ अहिले दिन्छ त्यहाँनिर। अदालतमा हामी भित्र छिर्यौँ भनेदेखि पहिले त्यहाँनिर उपस्थित त गर्नै पर्छ जहिले पनि जहाँ गर्दा पनि, तर प्रहरीले पुरा जिउ सर्च गर्छ अनि मात्रै छिर्छ। एउटा केही मेसिन राखिदिएर त्यहाँ छिराए त हुन्थ्यो नि त, त्यो त अब छैन, बिचरा रडेको छ कि के गर्नु बिचराहरूले पनि। अनि सुरक्षाको दृष्टिकोणले पनि उनीहरूले प्रहरीले अहिले पनि म कतिपल्ट अदालत हिजो अस्ति गएँ, तिन दिन लगातार गएँ, तिनै दिन मलाई बडी सर्च गरेर म भित्र पसेँ अदालत, सर्वोच्च अदालतमा। किन यहाँ प्रविधि छैन त्यति। अरू ठाउँमा के हुन्छ, त्यो मेसिन राखिदिएको हुन्छ, मेसिनमा छिर्यो भने के आवाज आयो भने यसो सोध्ने हुन्छ, नत्र त्यो जाने हुन्छ। अब तर बाध्यता उनीहरूलाई पनि के गर्नु, हाम्रो यहाँनिर अब त्यो मेसिन कसैले उभाएर दिनुपर्ने स्थिति हुन्छ। म यसो हेरेको त्यहाँ किन बार डढेको देखेँ भित्र गएपछि त हेर्दाखेरि त धन्न एउटा गीत गाएको छ नि प्रहरीहरूले, के अरे खरानीबाट उठेर आएँ भने आमा भनेर गीत गाएको नि कति आँसु चुह्यो नि त अब त्यो सुन्दाखेरि। त्यस्तै हालत त सर्वोच्चको पनि छ नि त। खरानी भएर बिचराले त्यो पनि काम गर्दै हुन्छ त्यहाँ न्यायाधीशहरूले, त्रास कति होला बिचराहरूलाई, भरे फेरि सुरक्षा के हो के हो भन्ने छ नि त। त्यो त्रासको बिच उहाँहरूले काम गर्दै हुन्छ। त्यसैले हामीले उनीहरूको सिस्टमलाई हामीले त्यसलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने हो क्या। तपाईँले त्यसै गर्दा त्यो पनि के भने चुनावको बेलामा मान्छेले कराउँछन्, हुटिङ गर्छन्, लखेट्छन्, यसलाई हामीले केही लिनै हुँदैन। किनभने त्यही कराए सचेत हुन्छन्, उनीहरूले काम गर्छन् नि। मलाई फल्नाले यो क्वेसन गरेको थियो भनेपछि त्यो क्वेसन दिमागमा हुन्छ, बजेट राख्ने बेला याद आउँछ क्या। यो मैले आयोगको बारेमा, सुकुम्बासी आयोगको बारेमा मैले धेरै काम गरेको छु, धेरै न्युज लेखेको छु पहिले होइन। मैले त्यो पहिले भने त्यो सुकुम्बासी आयोगको सुकुम्बासीहरूलाई मात्रै व्यवस्थापन गर्न मात्रै बनाइदिने हो भने त्यो उहिले सकिसकेको थियो। त्यहाँ के जोड दिन्छन् भने त्यो पैसा कमाउने जोड्छन् क्या त्यहाँ। सुकुम्बासी समस्या समाधान तथा अव्यवस्थित जग्गाको पनि व्यवस्थापन गर्ने भन्छ क्या। अनि त्यो अव्यवस्थित जग्गा कति पैसा आउँछ भने त्यता जान्छन्, त्यता नाप्न थाल्छ मान्छे, म्यामदार उता लाउँछन्, अनि त्यहाँ अलिअलि पैसा कमाइहाल्छन् त्यहाँ होइन। अनि त्यो कमाइसकेपछि के हुन्छ भने ठ्याक्क अर्को सरकार आउँछ, उसले यति खाइछ हतपत त्यसलाई हटाउँछ र अर्को दिन्छ, अनि फेरि अव्यवस्थित जग्गामै जान्छ क्या उनीहरू। किनभनेदेखि त्यो सुकुम्बासीलाई तिनीहरूले पैसा दिँदैन, बिचरा गरिब छन्, अनि पैसा जग्गावालाले त जग्गा नम्बरी हुनु पायो भने पैसा दिन्छ, अनि त्यतातिर मान्छे बढी लागेर यो नभएको क्या। अनि सरकार छिटो छिटो चेन्ज हुने, 35 वर्षमा कतिपल्ट चेन्ज भयो भन्छ नि हामीहरू, धेरै चेन्ज भएपछि सरकार चेन्ज भएपछि पनि चेन्ज हुने। संवैधानिक आयोग बनाउनु पऱ्यो क्या त्यो सुकुम्बासी आयोगलाई, त्यो चेन्ज नहुने खालको, अनि बल्ल हुन्छ। जस्तै राष्ट्रिय मानव अधिकार आयोग बनाएको छ, भूमि ब्याङ्क बनाएर राजा बरु ज्ञानेन्द्रले पहिले शासन आफ्नो भूमि ब्याङ्क बनाएको थियो, त्यसको मैले एउटा कार्यपत्र पनि लेखेको थिएँ, भूमि ब्याङ्कको कन्सेप्ट थियो राजासँग होइन। अब त्यो फेरि फेर्दा त्यो भने फेरि राजावादी भयो भनिदिन्छन् मान्छेले। भूमि ब्याङ्कको बारेमा भूमि ब्याङ्क बनाएर व्यवस्थित बसोबास गर्नको लागि खोलाको छेउमा बस्नेहरूलाई अथवा पहिरो गिर्ने ठाउँमाहरूलाई अथवा खोलाले बगाउने ठाउँहरूलाई, माटो योग्य घर बनाउन योग्य नभएको माटो भएको ठाउँमा माटोको परीक्षण गरेर कहाँ बस्ती बनाउने हो, हाम्रो उसले भनेको छन् हर्क साम्पाङले आफ्नो त्यो हर्कवादमा, जुन माटोमा उब्जाउ हुँदैन त्यहाँ बस्ती बसाउने हो, उब्जाउ हुने माटोमा खेती गरेर श्रम गर्ने हो। हेर्नु कस्तो राम्रो विधानले, यो पृथ्वीनारायण शाहले पनि पहिले भनेको क्या, फेरि यो हर्कले मात्रै अहिले भने होइन क्या त्यो। त्यसपछि तर त्यो त एउटा पोलिसी बनाएर जानु, यहाँ त के भने जग्गा दलालहरू छन्, धान खेत राम्रो भयो भने धान खेतबाट कति उब्जिन्छ त भनेर अनि त्यो त्यसलाई बरु मासेर भयो भने पुँजीवादतिर उन्मुख भयो क्या। भनेपछि हामीले के भन्छ भने समाज, गाउँ समाज, पर्यावरण बचाउनको लागि गर्नुपर्ने कुरामा सुकुम्बासीहरूले उठाएको आवाज त भुइँ मान्छे उनीहरूको हो नि त, अहिले नउठाए कहिले उठाउनु उनीहरूले आवाज? त्यसैले उनीहरूले जे आवाज उठाएको ठिक छ, तर त्यो आवाजको समाधान चाहिँ अब एमाले गर्दैन, किन यति वर्ष गरेन, 4 पटक 5 पटक सांसद जितिसकेको मान्छेले गर्छन् र गगनले पनि गर्दैन नि त चाहिँ, किन 4 पटक सांसद जितिसकेका छन्, तर गगनमा अरू नेतृत्व मान्छे जान्छ नि त, तिनीहरूले गर्न सक्ला।
जस्तो रासोपाका उम्मेदवारहरूलाई नै त्यहाँ कतिले प्रश्न गरेका छन्, तपाईँको पार्टीको सभापतिको विषयमा के हो तपाईँको स्पष्ट धारणा, लगायत धर्मनिरपेक्षताको बारेमा के हो तपाईँहरूको भन्ने गर्दाखेरि कतिपय नाजवाफ भन्नुपर्ने परिस्थिति छ। किन यो नयाँ र पुरानोमाथि यो कुनै पनि प्रश्नको जवाब छैन?
होइन, एउटा कुरा के हुन्छ भने जस्तै उहाँलाई मुद्दा लागिसकेपछि अलि महान हो भने उहाँ चाहिँ पार्टीको अध्यक्ष अर्कोलाई जिम्मा लगाएर आफू चाहिँ पार्टीबाट निस्क्यो भएर बस्थ्यो भने त क्या। अहिले चुनाव उठ्नु रहनुहोस् नि उहाँ, त्यहाँ चुनाव उठेर जितेर आयो भने पनि त्यो उहाँ शपथ ग्रहण गर्न पाइँदैन भनिसकेपछि उहाँले के गर्नु पर्थ्यो भनेदेखि किन उठ्ने, 5 वर्ष रेस्ट गर्दै भयो, आफ्नो पहिले त्यसमा क्लियर हुने त्यो। अनि एउटा भिन्दै इमेज हुन्थ्यो क्या। अनि चिचीको पनि लोभ पापाको पनि लोभ गरेको जस्तो भयो क्या। अहिले चाहिँ उहाँ उठ्नुभयो, मुद्दा क्लियर भयो भने त उहाँ गृहमन्त्री पनि हुनु होला अरे। किनभने एउटाले कसले भन्दै थियो भने राजीव खत्रीकै यसमा स्ट्याटस हेरेर देखेको थिएँ मैले, बालेनले नमानेर के, बालेनले मानेनन् अरे प्रधानमन्त्री पनि, अब ल्याउँ जेलबाट छुटाएर रविलाई भने प्रधानमन्त्री बनाउनु भने रवि जेलबाट छुट्छन्, प्रधानमन्त्री हुन्छन्, अनि म आइजिपी हुन्छु भने यो अहिलेको आइजिपीले भनेको भनेर त्यतिखेर पनि कुरा आएको थियो हेर्नुहोस् है। अब त्यसो भनिसकेपछि प्रधानमन्त्री बनाउन निकालेको रहेछ त त्यो रक्षा बमहरूले के भने हाम्रो जेनजी आन्दोलन त्यसलाई प्रधानमन्त्री बनाउनु होइन भन्यो भने त्यसले भने के अरे यो अमेरिकन लबीले त्यो भनिदियो भनेपछि रोके। लास्टमा आएर के दुर्गा के अरे सुशीला कार्कीमा सहमति भएको हो नि त। भनेपछि के देख्यो भने तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री बनाइदिन्छन् भन्ने लोभमा आउने हो त उसले निक्लेर, अरू भाग्यो भने म भाग्दिनँ, कानुन प्रक्रियाबाट भाग्छु जान्छु भन्नु पर्थ्यो नि त। तर त्यसमा पनि उनी बदनाम भयो। त्यति भइसकेपछि तर उनलाई कसैले युज गरिरहेको अवस्थाहरू देख्यो क्या। अब के कसैको युजमा भने ट्र्यापमा परिसक्यो, एम्बुसमा परिसकेको मान्छेहरूलाई हामीले जोगाउनु पऱ्यो क्या। तपाईँलाई यसरी विदेशीहरूले खेलाएर यहाँसम्म पुऱ्याउनु खोज्दैछ है, नेपाललाई युक्रेन बनाउनु खोज्दैछ कि शङ्का गर्नुहोस्, एकपल्ट सोच्नुहोस् है, अन्धभक्त भएर नहाम फाल्नुहोस् त्यो पौडीमा के त्यो पोखरीमा, त्यो पोखरी विचार गर्नुहोस् है भनेर भन्नु त हामीले सचेत गर्नु पऱ्यो। अब मान्ने नमान्ने उहाँको कुरा हो। ओह्रालो लाग्न आँटेको हो, के अरे भिरबाट लड्न आँटेको गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, कान थाम्न सक्दैन। त्यस्तै मार्काका मान्छेहरू केही छन् यहाँनिर अहिले हाइफाई गर्छन्, फेसबुकमा यति छ उति छ भन्छन्। तर म चाहिँ के भन्छु भने यसो हेर्छु, मुसुमुसु हाँस्छु कि हेर मान्छेको
होइन डाक्टर साहब,
रियालिटी बुझ्नु छैन, अफवाहमा कुद्नु छ।
अहिलेको
म 6 भोटमा 6वटा मात्रै सिट आइसक्यो बङ्गलादेशमा, अनि तपाईँ चाहिँ फेरि बहुमत आउँछ भन्छ नि भन्छ। पण्डितले भनेको बरु पत्याउँथ्यो क्या, पण्डितले भनेको बरु पत्याउँथ्यो, त्यो पनि हिजो अस्ति ठिक गरेको नि पण्डितले भनेको भए बहुमत आउँछ भनेर। तर त्यहाँ अनि कसले भनेको छ बहुमत आउँछ भनेर? हडीसुडी सबैले बहुमत आउँछ भन्छ, हडीसुडी सबैले। भोट हाल्ने कसले हो कसले थाहा छैन, कहाँ हाल्छन् थाहा छैन बहुमत। एउटा तपाईँलाई घटना सुनाइदिन्छु कि सुनसरीमा भएको घटना, पञ्चायतकालमा गोरु किन्नलाई 1500 रुपियाँ राख्थ्यो, 1500मा एक हल्दी गोरु आउँथ्यो क्या। अनि अब खेतीको सिजन आयो, अनि गोरु किन्ने जाउँ भने श्रीमान श्रीमती गोरु किन्न गएको अरे इनर्वा होइन बजारमा। अनि त्यहाँ चुनावको नोमिनेसन गर्ने, राष्ट्रिय पञ्चायतको चुनावको नोमिनेसन गर्ने बेला परेको थियो क्या। नोमिनेसन खर्च कति भन्दा 1500 भनेपछि सांसद बन्यो भने त पैसै पैसा हुन्छ, के यो खेती गर्नुपर्छ भनेर लु अब हामी चाहिँ फल्ना पनि चिनेको छ फल्ना पनि चिनेको छ भनेर नोमिनेसन गरेर गोरु नकिनिकन उनीहरूले नोमिनेसन गरे हेर्नुहोस् है श्रीमानको नाउँमा। अनि भोलिपल्टदेखि अब नोमिनेसन गरेँ, चुनाव चिन्ह पाएँ, अनि भोट माग्दै नि अब के गर्ने, पैसा छैन, खाने आफै उयो गऱ्यो, आफै दिन रातभरि पकायो, अनि त्यो पकाएको खानेकुरा लिएर हिँड्यो, एउटा झोलामा मकै छोडायो, घरमा मकै थियो अरे, मकै छोडाएर हाल्यो एउटा खाली झोला, अनि भोट दिनुहोस् हजुर भने हुन्छ, कसले हुँदैन कसैले भन्दै भन्दो रहेछ होइन, दिन्छु भन्यो। अनि कतिजना तपाईँको भोट छ? 5वटा। ए बुढी 5वटा मकै राखेर त 5वटा भोट पक्का भयो भन्दै जाने, अनि उता अर्को घरमा 8वटा भोट, दुईवटा धारे धारे भोलिपल्ट यता झोला भारी भयो नि रातभरि गहनु कति आज यति भोट लेखेर राख्यो, अनि भोलिपल्ट फेरि खाली त्यसरी गयो भने एक महिना चुनावमा घुम्दाखेरि त त्यहाँको 80% भोट त उसको आइसक्यो। त्यो जोड्दाखेरि त स्योर जित्छु भनेर गएको अरे, भरे काउन्टिङ भयो, बजारले बसेको 2 भोट मात्रै आयो श्रीमान श्रीमती मात्रै, 2 भोट मात्रै आयो क्या त्यो मान्छेको। एकदम रियल घटना हो क्या यो चाहिँ। अब त्यसो भए तपाईँले भोट दिन्छ भने त मकै गनेर उहाँ घरमा गएर दिन्छु भनेको त उहाँ दिएनन्। अब यो भिडले फेरि त ऊ त घर घरमा गएको भोट
जस्तो नेपालको चुनावबारे भारत र चीन छिमेकी हुन्, उनीहरूले चासो राख्नु स्वाभाविकै होला। अमेरिकाको पनि चासो छ, चीन सशङ्कित छ भन्ने एउटा आइरहेछ। जस्तो अमेरिकाको तल्लो सदनमा दक्षिण एसिया तथा मध्य एसियाली मामिला उपसमितिमा बोल्दै सहायक विदेश मन्त्री पल कपुरले भने नेपालको सुरक्षित र शान्तिपूर्ण निर्वाचन हुने प्रक्रियामा हामी विश्वस्त छौँ, चुनाव जसले जिते पनि हामी उनीहरूको काम गर्न तयार छौँ। के भने हो?
हो। त्यो त चुनाव जसले जित्यो उसलाई सहयोग गर्नु त हो नि त। त्यो त विश्वको पोलिटिक्स हो। भारतले पनि त्यो भन्छ, चुनाव जसले जित्छ उसलाई शुभकामना दिन्छ।
चिनले पनि जसले चुनाव जित्छ, अमेरिका पनि त्यही गर्छ, ब्रिटेन विश्वले त्यही गर्छ। जसले चुनाव अस्ति सुशीला कार्की भइन् प्रधानमन्त्री, शुभकामना धेरैले दिए नि त होइन। चुनाव जसले जित्छ लास्ट लाइन ठिक भन्यो, तर त्योभन्दा माथि के भने अशोक मेहताकै शब्द सपोर्ट लिने हो भने नेपाल तीन ढुङ्गा बिचको तरुल भइसकेकोले, अमेरिका पनि एउटा छिमेकी सशक्त रूपमा यहाँ स्थापित भएकोले उसले नेपालको चुनावमा चासो लिनु आवश्यक छ, लिन पाउँछ, ऊ पनि डेमोक्रेटिक देश हो। नेपालसँग सहयोग चाहिँ के अरे उसँग सहयोग चाहिँ लिने, सित्तैमा एमसिसी चाहिँ लिने, अनि उसले चासो राख्यो भने तपाईँले किन चासो राख्यो भन्नु पाएन। उसले त इलेक्सन फेयर होस् भनेर चासो राखेको पनि हुनसक्छ नि त। उसको यो शब्दहरूमा चाहिँ कुनै नराम्रो कुरा छैन। यदि भए अमेरिकाले होइन फल्नालाई जिता भनेको भए चाहिँ त्यो चाहिँ गर्न पाइँदैन है। मैले त भन्नु पाउँदैन त, अमेरिका बाहिर कहाँ भन्नु पाउँछ भन्नु पाइँदैन। मैले त फल्नालाई जिता भन्नु पाइँदैन। 275 जना जो जित्छन् सबै हामी नेपाली जित्ने त हो नि, त्यहाँ अमेरिकन नागरिकले विदेश जितेन, जसले जिते पनि होइन, सबै हाम्रो नेपाल आमाको छोराछोरीहरू त हुन् नि होइन र। त्यसो भएपछि के हुन्छ भनेदेखि हो एउटा प्रक्रिया छ, संविधानमा व्यवस्था गरेको छ, पार्टीहरू खोलेका छन्, सुरुमा झगडा गर्छन्, बोल्छन्, पेचापेच गर्छन्, पछि गएर फेरि उहाँ गएर मिल्छन्। रासोपा योभन्दा अगाडि 21 सिट भएपछि प्रधानमन्त्री त दावेदार त भएको थियो त पहिले सुरुमा होइन, प्रधानमन्त्री बन्छ हाम्रो भन्दै थिएँ रविलाई, तर के भयो त लास्टमा गएर त्यो तिनवटा पार्टीको विकल्प हो हाम्रो भन्थे, तर त्यही पार्टीको प्रधानमन्त्रीमा गएर गृहमन्त्री भएको होइन नि त, देखिसक्यो त। साम्यवाद ल्याउँछु भन्ने मान्छे प्रचण्ड संसद व्यवस्थाको चासनीमा डुबुल्की मारेको देखिसकेपछि र रविले त्यो तिन दलको विकल्पको सँग रिसाएको मान्छेलाई भोट दिएका, तर रवि गएर लास्टमा गएर त्यही तिन दलका मान्छेहरूसँगै गएर मिलेर गृहमन्त्री भइसकेपछि अनि हामीले चुनावी मञ्चमा बोलेको भाषणहरूलाई सबै पत्याएर हिँड्न थाल्यो भने हामी बेकुब हुन्छ। हामी बेकुब नहौँ।
हवस्,
जनतालाई पनि चुनावी भाषणभन्दा पनि इतिहास पल्टाएर हेर्नुहोस्, राष्ट्रवादी को हो, घुस नखाने को हो, विदेशी दलाल को होइन, होइन, त्यस्तो मानिस भिजन भएको को हो, यी चारवटा कुराहरूलाई विचार गरेर सही मान्छेलाई भोट हाल्नुहोस्। तर भोट गोप्य राख्नुहोस्, किन त्यो आचार संहिताले पनि गोप्य मतदान गर्नु भनेको छ। म पनि भोट हाल्न पाउँछु। यहाँ ललितपुर क्षेत्र नम्बर 3 को म पनि मतदाता हो, हेर्नुहोस् है, म पनि बकाइदा मत हाल्छु, तर कसलाई हाल्छु भने अहिले म